तीनवटा बाछाहरू छन् साथीहरू, यिनीहरूलाई गर्न बनाउन गाह्रो, दुध खान नि सजिलो। म चाहिँ यहाँ आएको छु, मही लिन आएको छु है त। अब अझै बाख्रा आउन बाँकी छन्। आज बल्ल बल्ल घाम आएको छ र यहाँ घामले आँखा मुदिरहेछ। अझ हामीले 10-11 दिनपछि घामको मुख हेर्न पाछौँ साथीहरू। आमामामा कप्ताको हुस्सु लागेको थियो। अझ नि यता उता यस्तै नै छ, हाम्रो वरिपरि मात्रै घाम लागेको छ। यता गाई बाख्रा निकाल्दै छन् साथीहरू। आधा गाई बाख्रा तल छन् भने आधा चाहिँ यता छन्। सबै तीनवटा बच्चा पाउनेवाला। म यही बच्चाको मुही लिन आएको छु। के बच्चा रे, यही गाईको मुही, यो गाईकै मुही लिन आएको छु।
भिडियो बनाएर छौ कि भिडियो गर
आया बरे दुई ठाउँमा बनाउने, आधा तल आधा यहाँ पाथी। अह बाख्राले जङ्गलेलाई फेरि दुध पनि दिन्न त राम्रोसँग नि। दुईटा पाठा जन्माउन सक्ने अनि दुध पनि राम्रोसँग नदिने।
नजिक न टाढो नि।
अँ के आमामा एक्लै त कम त ऊ हुन्न नि, एउटा काम गर्दा के काम गर्दा केही हुन्न नि।
के जाने।
यो डालाले नि कोटेर म नि अस्तिको दिन त यस्तै काटेको थिएँ। अनि माथि उपरबाट के भन्छन् रे, अर्को अलिकति एक गाजा काटेर ल मलाई फुपूले मुही दिइराख्नु भएको छ यहाँ।
यहाँ मैले हल्लाइन नि हेर, त्यस्तो बुझ है।
औ
आफ्नो निक्लिला त।
म त एक्लै त डल्ल्याले त अस्ति छाकेर सिद्धायो, कति मन परान्छ र मुही। भैँसी हुँदा त तिनीहरू त तरकारी पनि चाहिन्न, त्यही मुही दुधसँग खान्छन् भयो। भयो तपाईँले नि त खानु होला राख्नु के।
माथि किन्नु छ होला।
ए मेरो मुहीले हेर्ने फर्किसके। अब चाहिँ तातो तातो आटो बनाउने अनि महीसँग खाने हुन्छ।